रमिते पर बसेर रमिता हेर्छस्, तैँले हामीलाई यो पाइप अन्डरग्राउन्ड गर्न नसकाउने। औजार मात्रै बोकेर हिँडेर पनि हुँदैन, विचार सहितको औजार बोक्छौँ हामी। त्यो
ल अन्तिमसम्मको हाम्रो श्रमदाताजीहरू यसरी झर्दै हुनुहुन्छ। हाम्रो बाजे बुवाहरू पनि आइरहनु भएको छ। यसै गरेर।
बसेर हाम्रो श्रमदानको विरोध मात्रै गर्ने अल्छीको राजाहरू होइन, धन्यवाद दिन चाहन्छु है। होइन, झोले भन्दो रहेछ, झोला छ र मसँग, म आफै त रित्तो हिँड्ने मान्छे, के को झोला हुनु छ मेरो झोला। लु एकछिन चुप लागिदिउँ, एकछिन चुप लागिदिउँ है। मैले बोलिसकेपछि तपाईँहरू नाच्दै र गाउँदै जानु होला होइन, सबैजना जाउँ, बोल्दै जाउँ। ल सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजको हाम्रो श्रमदान यति नै गर्छौँ हामी, र आज पनि हामीले निकै नै गऱ्यौँ भन्ने मलाई लाग्छ। कतिलाई चाहिँ तर चित्त बुझेको छैन, अझै खन्दै हुनुहुन्छ होइन। एकछिन है, एकछिन है, एकछिन है, हामीलाई कतिलाई चित्त बुझेको छैन, त्यसले गर्दा अझै खन्दै हुनुहुन्छ होइन। तर समयमा हिँड्नुपर्छ हामी, कतिखेर उठ्ने, कतिखेर होइन तपाईँको चाहिँ जुट्ने, कतिखेर काम गर्ने भनी। अब हामी सँगै सुत्छौँ हामी, एक दुईजना साथीहरूले साथ दिनुहुन्छ मलाई होइन। अब चाहिँ हामी के अरे जङ्गलमा सुत्नु नपरोस् भनेर है, जङ्गलमा बास बस्नु नपरोस् भनेर चाहिँ यसलाई भूमिगत बनाउँदैछौँ, अन्डरग्राउन्ड गर्दैछौँ। ध्यान दिनुभयो, यहाँले देख्नुभएको छ, यो त अत्यन्तै सजिलो ठाउँ हो होइन। यहाँदेखि उता उता त हाम्रो भिड मात्रै छ, भिरै भिड मात्रै छ। यो त धेरै नै सजिलो ठाउँ हो जहाँ हामीले अन्डरग्राउन्ड गर्दैछौँ। ढुङ्गेनी भागमा पनि ध्यान दिनु होला, ढुङ्गेनी भागमा पनि हामीले चाहिँ पर्खाल लगाएर हो यसरी होइन गर्नुपर्ने छ। थुप्रै छोडिएको छ, त्यो छोडेकोमा पनि हामी गर्छौँ, तर कहिले गर्छौँ होइन, काम कहिले सकिँदैन, काम कहिले सकिँदैन, गर्नु चाहिँ गर्छौँ। र तपाईँहरूले चाहिँ नि आज हामीलाई साथ दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ नि थुप्रै थुप्रै एनिवेज है कराउँदै हुनुहुन्छ, पर पनि हामी थुप्रै थुप्रै चाहिँ नि कामहरू गरिराखेका छौँ। अब यो एउटा ठुलो काम हो। यहाँको श्रमदान चाहिँ अरू ठाउँको जस्तो रमाइलो हुँदैन होइन। किन हुँदैन भन्दाखेरि एक त हिँड्ने ठाउँ गाह्रो छ होइन, कति मान्छेलाई हिँड्दाखेरि नै गलिराखेको होला, अब कता बेल्चा बोकिनु कता चलाउनु भन्ने भइरहेको होला होइन। अनि अर्को कुरा चाहिँ यहाँ के छ भन्दाखेरि आइसकेपछि यहाँ अब पानी बोक्यो भने खान पाइयो, बोकेन भने पानी पनि खान पाइँदैन। र यो कोका खोलाको श्रमदान चाहिँ सबैभन्दा गाह्रो श्रमदान हो। चाहे त्यो पाइप तान्नु किन नहोस्, चाहे फायर लेन बनाउनु किन नहोस्। फायर लेन भनेको चाहिँ पात सबै झर्छ कि, अनि त्यो पात सोर्दा सोर्दा हप्तै पछि 15 दिनमा यहाँदेखि कहाँ हो कहाँ हो छ होइन, त्यो पनि फेरि साह्रै गाह्रो चिज। त्यसले गर्दाखेरि यो कोका खोलाको पाइपलाइनको काम भनेको अत्यन्तै गाह्रो, हरेक कुरा गाह्रो छ, अन्डरग्राउन्ड गर्नु पनि गाह्रै छ। तर गाह्रै चिज काम भए पनि हामीले चाहिँ नै यसलाई गर्दैछौँ, सबै मिलेर गर्दाखेरि सजिलै पनि भइजान्छ। एक दुईजना मान्छेलाई अरायो भने उसले कहिले गर्छ होला होइन। त्यसले गर्दाखेरि एउटा उत्साहका साथ हामी सबैजनाको सहभागितामा यो कामहरू भइराखेको छ। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यो कोका खोलाको लागि भनेर सहयोग गर्नुहुने, सम्पूर्ण पाइप डोनेसन गर्नुहुने, पाइपको लागि पैसा डोनेसन गर्नुहुने, हामीलाई चाहिँ नि श्रमदानमा हरेक दिन हामीले खाना खाइराखेको हुन्छौँ, त्यो खाना पनि हामीले स्पोन्सर गरिराखेको हुन्छ होइन। युके, हङकङ कता कताका मान्छेहरूले होइन, हाम्रो सहयोगीहरूले सहयोग गरिराख्नु भएको हुन्छ। त्यो अन्तर्गत चाहिँ नि उहाँहरूलाई पनि हामीले धन्यवाद दिनुपर्छ। सबैजनालाई हार्दिक धन्यवाद भन्न चाहन्छु म। हामीले औजारहरू छोडेनौँ होला भन्छु म चाहिँ होइन, के छोड्यौँ? हामी लगभग आएकै जति नै छौँ होला, कोही चाहिँ एक दुईजना चाहिँ कोही गयो होला सायद होइन, त्यो चिज छ। आज अत्यन्तै रमाइलो भयो मलाई चाहिँ, बेला बेला पानी पनि आयो है, त्यो छ। र मैले चाहिँ यहाँनिर हाम्रो समिताजीलाई यता बोलाउन चाहेँ। उहाँ के अरे झापा भद्रपुरबाट आउनुहुन्छ होइन, उहाँलाई चाहिँ मैले चिनाउन चाहेँ यहाँ है।
हुन त अरू पनि थुप्रै हुनुहुन्छ होला होइन। समिता राई उहाँ झापा भद्रपुरमा हुनुहुन्छ। उहाँ पहिला हामीलाई थुप्रै सघाउनुहुन्थ्यो, यहाँ के अरे उतैबाट स्कुटरमा I I हामीलाई चाहिँ श्रमदानमा सघाउनुहुन्थ्यो। बिरुवा रोप्ने कामदेखि लिएर यो पाइप तान्ने त्यस्तो सबै खालको काममा उहाँले सघाउनुहुन्थ्यो, प्रत्येक हप्ता आउनुहुन्थ्यो। पछि चाहिँ हामीले उहाँलाई यता आउनुभन्दा उतै तपाईँहरूले श्रमदान गर्दा हुन्छ भनेर भनेको कारणले अहिले झापा भद्रपुरमा उहाँको एउटा ठुलो टिम छ। त्यो टिमले चाहिँ उहाँहरूले पनि श्रमदान गराइराख्नु भएको छ, गरिराख्नु भएको छ। हिजो हाम्रो माया धराने बेसारको उद्घाटनको अवसर पारेर उहाँ आउनु भएको र आज पनि सहयोग गरिराख्नु भएको छ होइन। एउटा झापाको मान्छेले धरानको विकासका लागि यति धेरै लामो समयसम्म होइन श्रम गरेर आर्थिक सहयोगदेखि लिएर विभिन्न खालका चाहिँ नि होइन सरसामग्रीहरू, कहिले भात खाने थालदेखि लिएर बेल्चादेखि लिएर हरेक कुराहरू बेला बेलामा सहयोग गरिराख्नु भएको छ, सहयोग जुटाइदिइराख्नु भएको छ। म उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। ताली बजाएर एकचोटि हामी सबैले धन्यवाद र सम्मान गर्नुपर्छ उहाँलाई। अब खदा चाहिँ छैन होइन, शब्दले मैले सम्मान गर्ने हो है, यो चिज हो। र यहाँ थुप्रै मान्छेहरू हुनुहुन्छ धरान बाहिरबाट आउनुहुने, धरान भित्रबाट आउनुहुने मान्छेहरू होइन पनि चाहिँ नै होइन। हाम्रो कति मान्छेले चाहिँ धरान भित्रैबाट पनि हामीलाई के भन्छ अरे बसेर के भन्ने हो, उहाँहरूको लागि चाहिँ मैले एउटा गीत बनाएको छु। त्यो गीत गाउँ, लय त छैन तर त्यो गीत लय बिनाको गीत हुन्छ मेरो। ओइ रमिते भन्नु त, ओ अल्छीको राजा, ओइ रमिते, पर बसेर रमिता हेर्छस्, तैँले हामीलाई यो पाइप अन्डरग्राउन्ड गर्न नसघाउने। ओइ अल्छीको राजा। हो, धन्यवाद छ। यसरी चाहिँ नै हामीले एउटा गीत मैले बनाउँछु घरिघरि बिना लयको होइन। अब एकछिन एकछिन र सबैजनालाई म धन्यवाद दिन चाहन्छु। गीतहरू थुप्रै म बनाउँछु होइन, कुनै कुनै गीत चाहिँ तपाईँको चाहिँ नि लय बिनाको हुन्छ, त्यो चाहिँ व्यङ्ग्य हुन्छ। अल्छीको राजा पनि छौँ नि हामी थुप्रो, छैनौँ? हो, अल्छीको राजाहरूले चाहिँ काम गर्ने मान्छेलाई मन पराउँदैन। एकछिन है, काम गर्ने मान्छेलाई मन पराउँदैन। अल्छीको राजाले काम गर्ने मान्छेलाई मन पराउँदैन। पसिना त यस्तो देख्ने बित्तिकै छि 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 गनाइस त पर जा पर भाग भन्छ है। तर म त यसो हुन त अरूको चाहिँ मलाई मन पर्दैन है, आफ्नो चाहिँ यस्तो सुन्छु कि मग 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 बासना आएको सुन्छु लाग्छ क्या। I don't think कस्तो तपाईँहरूलाई लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। तपाईँहरूलाई आफ्नो पसिनाको बासना कस्तो लाग्छ? राम्रो लाग्छ है। यहाँ सुन्नुहोस् है, अब यहाँ सुन्नुहोस् है, पसिना त्यसै बग्दैन। राम्रो राम्रो ध्यान दिउँ है, राम्रो ध्यान दिउँ है, राम्रो ध्यान दिउँ है। पसिना त्यसै बग्दैन होइन। पसिना बगाउनका लागि शारीरिक श्रम गर्नुपर्छ। कि त जिममा ठुल्ठुलो फलाम उचाल्नु पर्यो होइन, कि त उकालोमा स्या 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 भैँजल हिँड्नु पर्यो होइन, कि त केही न केही तपाईँको कठोर श्रम गरिसकेपछि मात्रै पसिना निस्किन्छ। यो पसिना भनेकै पैसा हो खासमा होइन। हामी पसिना पसिना श्रम के गरेको यस्तो भनेर भन्छ कि पसिना श्रम भनेकै पैसा हो। आज मैले होइन कुनै एउटा ठेकदारलाई अथवा कोही मान्छेलाई ज्याला दिनु परेको भए यत्रोजनालाई मैले होइन 1000 रुपियाँको के अरे गोटाले मैले ज्याला दिनु पर्थ्यो होला होइन। त्यो पनि को आउँछ र यस्तोमा गर्न कोही आउँछ? अब त्यहाँ मजाको ठाउँमा मात्रै गरिन्छ है। लाखौँ रुपियाँको काम हामीले आज गरेका छौँ है। त्यो काम तपाईँहरूले मेरो घर बनाउनका लागि, मेरो खेती गर्नका लागि, मेरो धान खेत रोप्नका लागि होइन, मेरो खेताला होइन, तपाईँहरू यो देश बनाउनका लागि तपाईँहरूले श्रम गर्नुभएको छ। कहिलेकाहीँ यसो लाग्छ कि मलाई छक्क पर्छु होइन, यसो हेर्छु यो देश मलाई मात्रै चाहिएको हो कि जस्तो कहिले कहिले लाग्छ क्या।
डढेलो लाग्छ, यहाँ कोही आउँदैन, न वन आउँछ न प्रहरी आउँछ है। एक दुईजना केटाहरूलाई लिएर साथीहरूलाई लिएर लुजाउँ है भन्दाखेरि अब मेरो कुरा काट्न नसकेर साथीहरूले पनि साथ दिनुहुन्छ। यो जङ्गलमा कति रात म सुतेको छु क्या, दन्दनी आगो तपाईँको छैन, जङ्गल डढिराखेको छ, वन कार्यालयलाई वास्ता फिक्री छैन है। यो देश हामी सबैलाई चाहिएको छ हो, त्यो देश चाहिएको कारणले तपाईँ आएको हो। तपाईँ देशको श्रमदाता हो, तपाईँ हर्क साम्पाङको श्रमदाता होइन। कतिले भन्छ हर्क साम्पाङको झोले पनि भन्दो रहेछ तपाईँहरूलाई, होइन? होइन, झोले भन्दो रहेछ। झोला छ र मसँग? म आफै त रित्तो हिँड्ने मान्छे, के को झोला हुनु छ मेरो झोला? कहिले झोला बोकेको देख्नुभयो? छैन। हामी विचार बोक्छौँ र विचार बोकिसकेपछिको औजार बोक्छौँ। विचार मात्रै बोकेर हिँडेर हुँदैन, औजार मात्रै बोकेर हिँडेर पनि हुँदैन। विचार सहितको औजार बोक्छौँ हामी, त्यो श्रमदाता हो हामी। त्यसले गर्दाखेरि म सबैजनालाई त्यो अर्थमा आज तपाईँले गर्नुभएको काम अत्यन्तै महत्त्वपूर्ण काम हो भनेर मनन गर्नुहोला। अब कतिले चाहिँ भन्छ श्रमदानमा किन गएको है, कतिलाई श्रमदानमा जाँदाखेरि घरमा पनि रोक्दो रहेछ हो। उहाँहरूलाई पनि म भन्न चाहन्छु, श्रमदानमा आउने मान्छेले देशका लागि काम गर्छ, निरुत्साहित कसैले कसैले नगर्नु होला, होइन? अहिले हामी हाम्रो श्रम अभियान नभएको भए भेटारतिर भइन्थ्यो होला, होइन? हो, कोहीले बियर खोलेर बसिरहेको हुन्थ्यो होला, होइन? कोही चाहिँ नि सेकुवा खाइरहेको हुन्थ्यो होला, कोही चाहिँ नि फर्किँदै गर्दा एक्सिडेन्ट भइरहेको हुन्थ्यो होला, होइन र? है, अनि सबै कुरा समस्या समस्या, होइन? खर्च भइरहेको हुन्थ्यो होला, अल्छी भइरहेको हुन्थ्यो होला, अब नरिसाउनु होला, पेट पनि लागिरहेको हुन्थ्यो होला, होइन? मेरो जस्तो स्याप छैन दाबिले शरीर, होइन? फुर्ती फार्ती, अहिले चाहनै रुख पनि सुरु चढिहाल्छु म, होइन? यति मात्र होइन, कुद्दै कुद्दै कोकाको शीर्षमा जाउँ भनेर चाहिँ नि रेस लगाउँदाखेरि पनि म नाइ भन्दिनँ, भन्छु त? तपाईँहरू को को नाइ भन्नुहुन्छ? एनिवे, हेल्थ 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 हामीले चाहिँ नि होइन राम्रो बनाएका छौँ, तपाईँको स्वास्थ्य बनेको छ। आज पसिना बगाउनु भयो नि, तपाईँले त पसिना बगाए दुःख पाएँ, तपाईँको स्वास्थ्य राम्रो छ। अब एकछिन गएर स्याट नुहाउनु त कस्तो फ्रेस हुन्छ, होइन? त्यो फ्रेसनेस त्यसै आउँछ, हावामा आउँदैन। त्यसले गर्दाखेरि होइन स्वास्थ्यको लागि हामीले श्रम गरिरहेका छौँ। एकछिन है, एकछिन है, स्वास्थ्यका लागि हामीले श्रम गरिरहेका छौँ, विकासका लागि श्रम गरिरहेका छौँ, यहाँ देखिरहेका छौँ, साथै समाजका लागि श्रम गरिरहेका छौँ। ध्यान दियो एकछिन। हामीले श्रम अभियान नचलाउने हो भने तपाईँ हामी चिनजान हुँदैन थियो, हुन्थ्यो र? समिताजीलाई म चिन्थेन, उहाँ झापा भद्रपुरको, म धरान बुद्ध चोकको, किन चिन्नु विचारमा? आवश्यकता के छ र उहाँसँग भेट्ने, होइन? न म उहाँ चाहिँ मेरो पालिकाको सेवाग्राही, न म उहाँको मेयर, होइन, पालिकाको मेयर। तर यो श्रमदानले हामी सबैजनालाई मेचीदेखि महाकालीसम्मका मान्छेहरूलाई जोडेको छ। हामी माझ काठमाडौँबाट छैन हाम्रो विजय घिमिरे सर आउनुभएको छ, उहाँलाई म परिचय गराउन चाहन्छु। यता आउनु होला तपाईँ, है ल। र उहाँ यस्तो व्यक्तित्व जो चाहिँ तपाईँको छैन सगरमाथाको चुचुरा उहाँ पुग्नुभयो। सगरमाथाको चुचुरा पुग्ने मान्छे भनेको त्यो चाहिँ चान्चुने मान्छे होइन, हो त? होइन। कोही मान्छे यहाँ कोका खोलाका पाइप हेर्न आइजन भन्दा त सक्दिनँ, धेरै टाढो छ भन्छ, कहाँ सगरमाथाको चुचुरा, होइन? र उहाँले चाहिँ नि तपाईँको चाहिँ होइन त्यहाँ चढ्नुभयो र त्यति मात्रै गर्नु भएन, उहाँले चाहिँ अब यो हाम्रो श्रम अभियान को नामलाई पनि उहाँले चाहिँ नि त्यो चुचुरामा पुर्याउनु भयो है। हर्क साम्पाङको फोटो भन्दिनँ म, त्यो श्रमदाताको फोटो हो, होइन? मैले श्रमदान नगरेको भए, तपाईँहरूले मलाई श्रमदानमा नसगाएको भए, तपाईँहरू श्रमदानमा नआएको भए हाम्रो श्रमदान भन्ने अभियानले यत्रो व्यापकता पाउने थिएन। यो व्यापकता नपाएको भए हर्क साम्पाङ भन्ने जस्तो मेयर त तपाईँको 753वटा पालिकामा 753 जना छ, त्यसको के सने नगर्ने। त्यसले गर्दाखेरि त्यो हर्क साम्पाङ भन्ने एउटा श्रमदाता हो है।
त्यसको प्रतिनिधि पात्र नेतृत्व भएको कारणले उहाँले जुन मेरो फोटो त्यहाँ लगेर राख्नुभयो त्यो सबैजना तपाईँहरूको फोटो हो है। तपाईँहरू सबैजनाको फोटो उहाँले चाहिँ नि होइन लगेर चाहिँ चुचुरा चढ्नु भएको छ। उहाँलाई हृदयदेखि हामी धन्यवाद दिन्छौँ। र शब्दले मैले अघि खदाम लगाइदिएँ कि क्या हो ग्रिन टीमा चाहिँ होइन, शब्दले उहाँलाई हार्दिक सम्मान हामी गर्दछौँ। र सधैँभरि हामी यसरी नै जुटिरहौँ। काम गर्ने मान्छे हौँ हामी, काम मात्रै गर्दैनौँ, कुरा पनि अलिअलि गर्नुपर्छ होइन। लाटा जस्तो काम मात्रै गरेर पनि हुँदैन, त्यसले गर्दाखेरि अलिकति बोलेको केही सुन्नुहोस् भनेको होइन। अब तपाईँहरू पनि बोल्नुपर्छ। मैले अस्ति गुरु पूर्णिमाको दिनको होइन उसमा पनि भनेको थिएँ, मैले तपाईँहरूलाई इमान्दार बन्न सिकाइरहेको छु, पौरखी बन्न सिकाइरहेको छु। अब म तपाईँहरूलाई बोल्न पनि सिकाउँछु है। तपाईँ आफ्नो हक अधिकारको लागि बोल्न सक्नुहुन्न भने तपाईँलाई चोर फटाहरूले ठगी नै रहन्छ है, तपाईँले अन्याय गरि नै रहन्छ, तपाईँलाई विभिन्न खालका छैन होइन उत्पीडनमा पारि नै रहन्छन्। त्यसले गर्दाखेरि अब तपाईँ आफ्नो हक अधिकारको लागि बोल्नु पनि पर्छ। र म श्रमदाताहरूलाई होइन काम मात्रै गर्ने एउटा औजारको रूपमा होइन, आफ्नो हक अधिकार, आफ्नो चाहिँ नै तपाईँको सम्पूर्ण कुरा जुन एउटा 21औं शताब्दीको नागरिकले पाउनुपर्ने हो, ती सम्पूर्ण चाहिँ कुराका लागि बोल्नका लागि पनि म होइन सिकाउन चाहन्छु, प्रेरित गर्न चाहन्छु। सही सत्य कुरा बोल्नुहोस्। तपाईँको हरेक बोलीमा एउटा सन्देश हुनुपर्छ, त्यो सन्देशमा हाम्रो देश हुनुपर्छ। जे पाए त्यो बोलिराख्ने होइन। म यहाँ कति भन्छु चुप लाग्न चुप लाग्न भनिराखेको सुन्छु है। त्यो तपाईँको त्यो कन्भर्सेसनमा केही पनि इम्पोर्टेन्ट कुरा छैन मैले जहाँसम्म बुझ्दा। कि त खाने कुराको कुरा छ, कि त छिमेकीको कुरा छ होइन, कि कसले के लुगा लायो भन्ने कुरा छ, छैन। त्यस्तै मात्र धेरै बोल्छौँ हामी होइन र? हो, योजनाका कुरा छ कुनै छैन होइन। तपाईँहरूलाई म योजनाका कुराहरू बोल्नका लागि अनुरोध गर्न चाहन्छु। देशमा के हुँदैछ त्यो कुराको लागि बोल्नका लागि अनुरोध गर्न चाहन्छु। तपाईँको हक अधिकारको लागि बोल्नका लागि अनुरोध गर्न चाहन्छु होइन। साइडमा हावामा बे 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 नभनिरहँ है। तपाईँहरूले एकअर्कामा बोल्ने कुराहरू त्यत्रो ठुलो इम्पोर्टेन्ट म्याटर जस्तो मलाई चाहिँ लाग्दैन है। के बोल्नुहुन्छ बोल्नु चाहिँ चुप लाग्नु न, चुप लाग्नु भन्नुपर्छ मैले 15 चोटि, अनि मात्रै चुप चाहिँ लाग्नुहुन्छ है। छैन, केही इम्पोर्टेन्ट कुरा होइन जस्तो लाग्छ है मलाई चाहिँ होइन। नरिसाउनु, तर म त अब खस्रो मस्रो भनिहाल्छु। अबदेखि चाहिँ तपाईँहरू बोल्दाखेरि पनि मैले भने तपाईँको बोलीमा सन्देश हुनुपर्छ, हरेक शब्द तपाईँको मुखबाट निस्केको सन्देश हुनुपर्छ। त्यो सन्देशमा तपाईँको देश हुनुपर्छ, हाम्रो देश हुनुपर्छ, त्यो पनि म भन्न चाहन्छु। र हामी सबैजना मिलेर अब एउटा शक्ति निर्माण गर्ने कुरामा पनि हामी लागिरहेका छौँ। मैले चाहिँ हाम्रो अगुवा साथीहरूलाई भनिरहेको छु है, अब हामी एउटा सङ्गठन पनि दर्ता गर्दैछौँ, त्यसका लागि तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने होइन तपाईँको चाहिँ नि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, सत्य भाइलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यो चिज छ, म त्यो पनि भन्न चाहन्छु। र अब हामी बिस्तारै अब यति भन्दै गीत गाउँदै गाउँदै होइन चाहिँ नभनौँ है, है इम्पोर्टेन्ट टपिक हुनु पर्यो, तपाईँको कन्भर्सेसनको इम्पोर्टेन्ट टपिक हुनु पर्यो होइन। बोली चाहिँ राखेकै हुन्छौँ हामी, तर के बोल्छौँ बोल्छौँ होइन, के बोल्छौँ हौ, के बोल्छौँ बोल्छौँ है, मसानले बात मारेको जस्तो होइन भन्दै थियो। म त उसभित्र है जङ्गलमा जाँदै थिएँ भन्थ्यो उहिले उहिले पो हाम्रो बाबु बाजेले भन्दै थियो अरे कि अब त्यो के भनेको भने त्यो मसानले भात मारेको भन्थ्यो। मसानले भात मारे जस्तो कुराहरू गर्नु हुँदैन, इम्पोर्टेन्ट कुरामा मात्रै बोल्ने है, म त्यो पनि भन्न चाहन्छु होइन, एजेन्डाहरूमा बोल्ने हो। अब हामी सबैजना त्यस्तो बन्नुपर्छ। म एकचोटि फेरि पनि यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै हाम्रो समिताजी, हाम्रो विजय सर लगायत सम्पूर्ण आज चाहिँ नि पहिलो दिन आउनुहुनेहरूलाई पनि धन्यवाद छ, सधैँभरि आइराख्नुहुनेहरूलाई पनि धन्यवाद छ होइन। र धरानमा बसेर होइन अथवा नेपालमा कहीँ कतै बसेर हाम्रो श्रमदानको विरोध मात्रै गर्ने अल्छीको राजाहरू होइन धन्यवाद दिन चाहन्छु है। पनि श्रमदानमा आउनुभयो भने केही कुरा सिक्नुहुनेछ, केही कुरा दिनुहुनेछ देशका लागि। यति भन्न चाहे। नमस्कार छ, जय होस् सबैको, धन्यवाद। र हाम्रो औजारहरू सबै लैजाउँ, पानी साथीहरू।
ल अब चाहिँ हाम्रो कार्यक्रम यहाँनिर आजको यो पाइप पुर्ने कार्यक्रम समापन भइसकेको छ र मेयर हर्क साम्पाङ अङ्कलले पनि समापन गरिसक्नु भएको छ।
लु हामी अब जाउँ घर जानु। खै मेरो ऊ
मिर्चा स्टोरेज फुल रहेछ।
फुल भयो।
ए ल है, ल है, ल अब घरतिर सबैजना। ल हाम्रो मामाहरू पनि, ल मामा मामा
सबै थाकेको
ल ल प्र्याक्टिस गर्नुभएको हो। ल त्यसै गरेर सबैजना झर्दै हुनुहुन्छ है। ल ल ल अन्तिमसम्मको हाम्रो श्रमदाजीहरू यसरी झर्दै हुनुहुन्छ है। हाम्रो बाजे बुवाहरू पनि आइरहनु भएको छ। त्यसै गरेर काँधमा बेल्चा गैँती लिएर सबैको हात हातमा औजार दिइरहेको छौँ हामी। ल
सबैजना।
ल यसरी चाहिँ हामी झरेको छौँ कमिलासरी हाम्रो श्रमदादाजीहरू। ल खै मेरोमा खै ल
त्यस्तो हो, धेरै भिड भयो भने, भिड भयो भने यस्तै हो।
मान्छे धेरै धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ है। ल है ल है ल ल खोलामा पुगेपछि अलिक के दिन्छ।
पछि अनि हेल्थ क्याम्प पछि गाउँमा जान्छ, रिपोर्ट सम्मान त्यतिकै थाप्छु, सम्मान चाहिँ थाप्नुपर्छ हेल्थ क्याम्पमा। ल है ल, जय श्रमदान।
जय श्रमदान, जय श्रमदान।
ल ल जय श्रमदान। लिएर जानु केही छैन, दिएर जानु धेरै छ यो धराने माटोलाई।
भोकाले मर्न आँटेको बेला जय श्रमदान। भोकाको आवाज चाहिँ यो चाहिँ
ल भोको बेला आवाज अलिक हराएको छ होइन। ल
अलिक बिस्तारै जाउँ है, हामी चाहिँ बसौँ त।
मलाई यो सबै थाहा छ दादा, थाइल्यान्डमा यति हिँड्दैछ कि म एक्लै हिँड्दैछु। ए आइज यता आइज, आइज, यसलाई बिस्कुट दिनुपर्छ यसलाई, यता एकछिन यसलाई बिस्कुट दिनुपर्छ। छ भने मेरोमा एउटा त दियो। यसलाई आइज।
ल अहिले यहाँसम्म मात्रै गर्ने भन्नुभएको छ। महानुभावहरू अहिले चाहिँ यहाँनिर वाल लगाएर माटो पुर्ने काम भएको छ र माटोले चाहिँ यो पाइपलाई पुर्ने काम गर्नुहुन्छ।
काम छ, बस्नु न, बस्नु। अब तपाईँहरू त्यहीँ बस्नु, बस्नु पनि कामै हो, हो त, बस्नु न। अहिले मैले लास्टमा ऊ त्यहाँ बसेर धन्यवाद दिनुपर्छ, त्यतिको लागि पनि फेरि बस्नु भन्नै परेन, बस्दै गरौँ। यता जानु न, यता जानु, सबैजना मामा
सबैजना माथि।
केही छैन, केही छैन, जाऊँ न, जाऊँ, भइहाल्छ। बनाऊ। यहाँबाट जाँदा लाइन लागेर खाना खाँदा घर जाँदा रात परिहाल्छ। बसौँ हजुर।
आसन ग्रहण गरौँ, तर केमा आसन ग्रहण गर्दैछु भन्ने त्यसो हेर्नु होला है। बसौँ न, त्यहाँ पनि बसौँ, देखिन्छ हजुर, देखिन्छ, म देख्छु नि यहाँहरूलाई। यति नै हो, बसौँ हजुर, सबैजना बसौँ।
ढिलो नगरौँ, छिटो छिटो बसिहाल्नु पर्ने। दाजु आउनु यता।
ल
भाँचिन्छ होला त्यसरी त।
भाँचिँदैन, भाँचोस्, भाँचे पनि तपाईँ बस्दै भाँच्यो भने भाँच्ने समय, गफ गर्ने समय, काम सुरु गर्ने समय, काम समाप्त गर्ने समय, फेरि भोलि उठ्ने समय, फेरि अर्को हप्ता आएर खन्ने समय, होइन? समय हुन्छ हरेक कुराको। चकमन्नै बस्ने बेला भयो।